घान्द्रुकमा आएपछि गुरुङ ड्रेस त लाउनै पर्यो साथी हो होइन।
ढुङ्गेनी गाउँ हेर्नलाई यहाँको मौलिक परम्परा, यहाँको गुरुङ परम्परा अनि कल्चर हेर्नलाई।
सबै चिजहरू चाहिँ यस्तो रहेछ क्या यहाँनिर सबै तान बुन्ने। ल जम्मै पुरानिया चिजहरू चाहिँ सजी सजावट रहेछ यहाँ चाहिँ। लुक चाहिँ मेरो यस्तो भयो।
को नि हौ? को नि हौ?
मेमे चाहिँ हामीले चिथुङ बल्ज्यौँ, मेमे चाहिँ चिथुङ बल्ज्यौँ, चिथाङ खाज्यौँ ल हामीले।
मलाई त थाहा छैन है साथी हो।
घान्द्रुङ भनेको गुरुङ गाउँ, प्रोभाब्ली नेपालको ठुलो गुरुङ गाउँमध्ये घान्द्रुङ पनि हो।
ओके
अनि यो गाउँमा चाहिँ ढुङ्गेनी गाउँ, तपाईँ फिल तपाईँले देख्नुभएको छ नि त, ढुङ्गै घर, ढुङ्गै छाना, आँगन मिलेको गाउँ।
अभियसली हजुर।
अनि हिमाल नजिकै, टाउकोमाथि हिमाल छ।
Hello everyone, welcome my YouTube channel. यतिखेर चाहिँ म कास्कीको घान्द्रुकमा छु। अब यहाँ चाहिँ हामीले हिजो आइपुग्यो। अब आज चाहिँ चट्ट सबै घुम्नुपर्ने हुन्छ र सबैजनालाई यहाँको के कस्तो छ सबै देखाउने छु। अब हामी यहाँको लोकल एरियाहरू घुम्नेछौँ। अनि मेरो पछाडि चाहिँ हिमाल देख्न सक्नुहुन्छ, अन्नपूर्ण माथि। अनि यस्तो छ यहाँ चाहिँ अन्नपूर्ण चाहिँ पुरै छोपिसकेको छ अहिले चाहिँ कुहिरो लागेर। अनि यो चाहिँ माछापुच्छ्रे चाहिँ हल्का हल्का देखिरहेछ, तर यो नि छोपिसकेको छ। अब यताको भ्यू चाहिँ यस्तो दामी छ होइन। अब यहाँ चाहिँ यस्तो टिपिकल घरहरू छ। अनि यस्तो अब यो चाहिँ तल घान्द्रुकको बस पार्क भयो। हामीले चाहिँ तल बाइकहरू पार्किङ गरेको छौँ। यो चाहिँ प्राइभेट पार्किङहरू यता प्रायः रहेछ। अनि हामीले चाहिँ यहाँ तल पार्किङ गरेर यो सिडीबाट भएर यसरी आयो। अनि यताको भ्यू चाहिँ यस्तो दामी छ होइन। अनि यस्तो छ सबै अब टिपिकल टाइपको घरहरू छ यता चाहिँ। म नि फर्स्ट टाइम हो। अब यहाँ सबै ठाउँ घुम्नुपर्ने हुन्छ। के कस्तो छ देखाउने छु, अन्तिमसम्म हेर्दै रहनु होला। हामी चाहिँ यता फोटो भिडियो खिच्दैछौँ। अनि यता हाम्रो साथीहरू हुनुहुन्छ। जाडो भएको छ होला यार, ठिक छ है।
ओहो, जाडो त छैन। हामी अस्ति एकदम लास्टै जाडो भएको ठाउँमा गएर आयौँ, तैपनि आज चाहिँ त्यति छैन। लुगा खोलेर एक घन्टा बस भने पनि बस्दिन्छ क्यारे म चाहिँ।
यस्तो छ है साथीहरू। ल यता हाम्रो राजीव कस्तो लागेको छ है?
बोस एकदम रमाइलो लागेको छ।
दामी छ।
तर बाटो
भाउजू यता, हेलो भाउजू, राम्रो लागिरहेछ ल।
फ्यान्टास्टिक, वाउ! हिजो यत्रो दुःख गरेर आएको, आज अझ भ्यू पनि अझ राम्रो आउँथ्यो, तर पनि एकदम रमाइलो लागिरहेछ मलाई त।
आउँदाखेरि बाटो चाहिँ अलि स्ट्रगलिङ थियो, अलि सिन आउँदा सब मेटियो।
सो नाइस है।
सो Romantic and nice.
ल साथीहरू, हामीले ब्रेकफास्ट पनि गरिसकेका छौँ। अब यहाँबाट चाहिँ हामी यताको सरर लोकल एरिया घुम्नेछौँ। अनि हामी चाहिँ होलिडे इन, हाम्रो होलिडे इन होइन हजुर?
हजुर
हजुर, होलिडे इनमा बस्यो। यो चाहिँ बस पार्कको नजिकमा छ।
नमस्कार, होलिडे इन घान्द्रुकको सञ्चालित। यो चाहिँ घान्द्रुकमा प्रायः जस्तो चाहिँ सबै यहाँ घुम्न आउने हाम्रो गेस्टहरू मूलत यहाँको ढुङ्गेनी गाउँ हेर्नलाई, यहाँको मौलिक परम्परा, यहाँको गुरुङ परम्परा अनि कल्चर हेर्नलाई। अनि यहाँ आइसकेपछि तपाईँहरू कल्चर ड्रेस लगाएर, यहाँको गुरुङ ड्रेस लगाएर फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने। अनि बेलुका चाहिँ तपाईँ आइसकेपछि तपाईँहरूले अफर गर्नुभयो भने यहाँको कल्चर ग्रुप आउनुहुन्छ अनि माला सहितको उहाँ यहाँलाई चाहिँ स्वागत गर्न आउनुहुन्छ। अनि यसको चाहिँ रेटहरू छ, आफ्नो के वडाको रेटहरू छ, आमा समूहको चाहिँ कल्चर ग्रुप छ। उनीहरूले चाहिँ आएर चाहिँ तपाईँहरूलाई चाहिँ यहाँको कल्चर चाहिँ सो चाहिँ यहाँको थिएटर नाचहरू सो गरिन्छ।
ए मौलिक नृत्यहरू पनि हुन्छ।
हजुर हुन्छ, कल्चर नृत्यहरू पनि हुन्छ। अनि त्यसपछि तपाईँको बिहान उठेपछि तपाईँले चारैवटा हिमाल चाहिँ एकैचोटि देख्न सक्नुहुन्छ।
कुन कुन देखिन्छ दिदीले?
यो चाहिँ अन्नपूर्ण, साउथ, हिमचुली अनि गङ्गापूर्ण अनि माछापुच्छ्रे, यो चारैवटा हिमाल चाहिँ तपाईँहरूले चाहिँ एकैचोटि चाहिँ एउटै दृश्यमा चाहिँ तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ।
अन्नपूर्ण।
त्यसपछि तपाईँको चाहिँ ओल्ड म्युजियम भन्ने छ हाम्रो, ओल्ड म्युजियम पनि हेर्न सक्नुहुन्छ। यहाँको गुम्बा
यहाँ हाम्रो होलिडे इनबाट कति टाढा पर्छ त्यो चाहिँ?
5 मिनटमा पुग्न सक्नुहुन्छ ओल्ड म्युजियम।
ए नजिकै रहेछ। ओके।
हजुर, ओल्ड म्युजियम जान सक्नुहुन्छ। त्यसपछि तपाईँ गुम्बा हेर्न सक्नुहुन्छ। एकापको भिजिटर रुमहरू छ, त्यसमा चाहिँ तपाईँ पर्मिट लिएर चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको चाहिँ 44 मिनट जति तपाईँ हिँड्न सक्नुहुन्छ कि टी गार्डनसम्म चाहिँ 44 मिनटमा पुग्न सक्नुहुन्छ।
ए यहाँ टी गार्डन पनि छ हजुर।
हजुर, टी गार्डन छ, त्यो चाहिँ एउटा नमुनाको चाहिँ नमुना टी गार्डन हो, त्यहाँ पनि तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ।
ए ओके।
त्यसपछि तपाईँ चाहिँ ठुलो यो गाउँभन्दा माथि हामी 700 घान्द्रुक पहिला 2007 सालदेखि 700 घान्द्रुक चाहिँ घरधुरी थियो। अहिले चाहिँ बढेर धेरै नै भइसकेको छ। सबै हाम्रो यो 700 घान्द्रुकले मान्ने एउटा ठुलो बराह मन्दिर छ, मेस्रम बराह मन्दिर भन्ने। अनि तपाईँ 0.75 घन्टा जति हिँड्न सक्नुहुन्छ भने ठुलो त्यो मन्दिर छ त्यहाँ माथि गाउँमाथि। त्यो मन्दिरमा चाहिँ तपाईँहरू जान सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ मन्दिरमा। वर्षको उँभौली उँधौली चाहिँ दुईचोटि हामी त्यहाँ चाहिँ पुज्छौँ, त्यो मन्दिरमा चाहिँ पूजा गर्छौँ। त्यसै तपाईँ चाहिँ अलि यतापट्टि चाहिँ अलि मिलेको बस्तीहरू छ, ढुङ्गै ढुङ्गाले बनेको। हुन त यो पनि सबै ढुङ्गाले अहिले पछि बनाएको चाहिँ संरचना चाहिँ अलिकति त्यो कङ्क्रिटले बनाएको छ, तर यो पनि सबै ढुङ्गाकै घरहरू हो। अलि उतापट्टि जानुहुन्छ भने तपाईँ 20 मिनट जति हिँडेर जानुहुन्छ भनेदेखि अलि मिलेको बस्तीहरू छ, अलिक खोजमा छ। अनि डाँडानिर चाहिँ बाटो चौताराहरू हेर्ने चाहिँ ठाउँ छ, त्यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँ मिलेको बस्ती गुरुङ गाउँ छ, त्यो पनि हेर्न सक्नुहुन्छ। अनि यहाँ आइसकेपछि तपाईँहरू यहाँको ढिँडो, यहाँको चाहिँ कोदोबाट बनाएको, मकैबाट बनाएको ढिँडो पनि खान सक्नुहुन्छ। अनि लोकल कुखुरा चाहिँ पनि खान सक्नुहुन्छ तपाईँहरू अर्डर गरेर।
लोकल हजुर। ए हजुर।
लोकल कुखुरा पनि पाइन्छ यहाँ, लोकल कुखुरा पनि खान सक्नुहुन्छ।
ए यहाँको टिपिकल खानेकुराहरू जुन हामीले पनि खाइराख्यौँ साह्रै हो।
हजुर, जुन चाहिँ हामीले चाहिँ ब्रेकफास्ट बेलुका चाहिँ हामीले गुन्द्रुक साँधेको, अनि यहाँकै के अरे आलुको तरकारी, यहाँकै राजमाको तरकारी, यहाँकै रायोको सागको तरकारीहरू चाहिँ हामी चाहिँ पस्किन्छौँ डिनरमा। ब्रेकफास्टमा तपाईँको गुरुङ ब्रेड भनेर चाहिँ यहाँको छुट्टै चाहिँ यहाँ घान्द्रुकको चाहिँ ब्रेडमा चाहिँ खाजा सेटमा चाहिँ आउँछ। त्यसमा चाहिँ कोदोको फापरको पिठो अनि कोदोको पिठो अनि आँटा मिसाएको ब्रेड हुन्छ, छुट्टै ब्रेड। त्यो पनि चाहिँ यहाँको राजमाबाटै बनाएको तरकारीसँग चाहिँ हामी खुवाउँछौँ।
हो, एकदमै टेस्ट नै लाग्यो यहाँको र सर्भिसहरूदेखि लिएर सबै खानाहरू, अनि फेरि बसपाराको नजिक भएर पनि हामीलाई चाहिँ धेरै सजिलो भयो क्या यहाँ होलिडे इन चाहिँ।
हजुर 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 हजुर।
अनि होलिडे इनको बारेमा थोरै भन्नुपर्दा कोही अब आउन चाहने होइन, घान्द्रुक आउन चाहनेहरूलाई चाहिँ हजुरले होलिडे इनमा कसरी स्वागत गर्नुहुन्छ र के भन्न चाहनुहुन्छ हजुरले?
यहाँ होलिडे इनमा चाहिँ आउनु चाहनुहुने हाम्रो ग्राहक महानुभावहरू यहाँ आउनुहोस्।
हजुर हजुर
यहाँ सकभर हामीले तपाईँहरूको सेवाको लागि हामी चाहिँ यहाँ तत्पर छौँ।
हजुर
आइसकेपछि तपाईँहरू आनन्द तरिकाले चाहिँ यहाँ लग्जरी तरिकाले बस्न पाउनुहुन्छ।
हजुर
बेलुका चाहिँ तपाईँ क्याम्प फायर गर्नु पनि सुविधा छ चाहनुहुन्छ भने, अनि बार्बिक्यूको पनि सुविधा छ।
हजुर
तपाईँहरू चाहिँ अब गुरुङ यहाँकै चाहिँ मौलिक थिएटर नाचहरू हेर्न सक्नुहुन्छ। तपाईँहरूले पहिल्यै चाहिँ इन्फर्म गर्नुपर्छ त्यसको लागि। त्यो भएपछि तपाईँहरूलाई चाहिँ मैले चाहिँ गाउँमा चाहिँ आमा समूहको अध्यक्ष हुनुहुन्छ, उहाँलाई जानकारी गराउँछौँ यो कुराहरू।
हजुर
अनि उहाँले फेरि कटवाल घुमाउँछ गाउँमा। अनि त्यो अनुसारको चाहिँ तपाईँको चाहिँ हाम्रो गेस्टहरू कतिजना हुनुहुन्छ, यति सङ्ख्या आउँदैछ भनेर हामी इन्फर्म गर्छौँ। त्यो अनुसार उहाँले चाहिँ माला बुनेर चाहिँ आउनुहुन्छ सङ्ख्या गनेर।
हजुर हजुर
अनि त्यसपछि त कल्चर डान्स पनि हेर्न पाउनुहुन्छ।
हजुर
अनि मजाले बिहान चाहिँ उठेर चाहिँ ब्रेकफास्ट गरिसकेपछि तपाईँहरू गुरुङ ड्रेस लाएर यहाँ टिकटक फोटोहरू पनि बनाउन सक्नुहुन्छ। म कहाँ गुरुङ ड्रेसको पनि, यो कल्चर ड्रेसको पनि व्यवस्था गरिएको छ।
हजुर
त्यसपछि तपाईँहरू चाहिँ आनन्दले बसेर यहाँ चाहिँ भ्यू हेरेर खाजा खाने अनि हेर्ने पनि गर्न पाउनुहुन्छ।
हजुर
सबैजनाले चाहिँ यहाँ होलिडे इनमा चाहिँ म स्वागत गर्न चाहन्छु।
हजुर हस्, धन्यवाद धन्यवाद।
हस् हस्, धन्यवाद।
हामी चाहिँ होलिडे इनमा छौँ। अब यहाँबाट चाहिँ उहाँको सम्पूर्ण जानकारी अनुसार हामी चाहिँ अब यो लोकल एरिया एकदमै घुम्नेछौँ। कतिसम्म घुम्न सकिन्छ, कतिसम्म देखाउन सकिन्छ, म सबै भिडियो रेकर्ड गर्नेछु र चाहिँ जोडिएर हेर्नुहोला है त। ल बाँकी चाहिँ भिडियो कन्टिन्यू हुनेछ। अब चाहिँ हामी घुम्न मासतिर जाँदैछौँ। यहाँबाट चाहिँ अब हामी निस्किनु पर्ने हुन्छ घुम्नलाई चट्ट लाएर। यताको
हाम्रो अब यहाँबाट नेक्स्ट डेस्टिनेसन भनेको घान्द्रुकको म्युजियम हो।
हो
त्यहाँ हामी सबै चिज हेर्छौँ। त्यहाँनिर धेरै सांस्कृतिक कल्चर झल्किने सबै सामानहरू छन्। त्यस्तो के हामी त्यसमा एक्सपिरियन्स लिन्छौँ। Let's go now.
हजुर, कतिको हुनुहुन्छ?
ए म त एकदम माथि मार्फामा शेर्पा ड्रेस लगाइयो, अब यहाँ माथि गएर गुरुङ ड्रेस लगाएर चट्ट फोटो खिचिन्छ, म्युजियमहरू हेरिन्छ।
ए ड्रेस चाहिँ आज बज्यूलाई चाहिँ ल।
अहिले त अलिकति सनलाइट पनि आइरहेछ, सायद आज मौसमले हामीलाई साथ दिन्छ होला। Let's go guys.
कहाँदेखि पो हो?
हामी खारीचौर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकबाट आउनु भएको छ उहाँहरू चाहिँ।
हजुर हजुर।
कस्तो भयो अनि यात्रा चाहिँ?
यात्रा मौसमले अलिकति गडबड गर्यो, नत्र एकदम राम्रो भएको थियो।
त्यो ठाउँ चाहिँ कस्तो लाग्यो घान्द्रुक चाहिँ?
ठाउँ रमाइलो छ, अझ मौसम खुलेको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो।
ल अरे हो, यो हो नि त। कस्तो भइरहेको छ एक्सपिरियन्स?
बवाल एकदम माइन्ड ब्लोइङ छ।
ल ल अब लाग्यौँ है सँगै।
Okay sir.
हामी चाहिँ सङ्ग्रहालय आइपुगिसकेका छौँ। यता देखाएको रहेछ। अब यसरी जानुपर्ने हुन्छ। ल हामी गुरुङ सङ्ग्रहालय आइसकेको छौँ। यसरी यहाँ चाहिँ कल्चरल ड्रेसहरू पनि पाउँछ भन्ने मैले बुझेको छु। अब हामी पनि लाउनुपर्छ चट्ट लगाएर सबजना यो कल्चरल ड्रेसमा।
Hello hello, एकदम रमाइलो फिल भइरहेछ।
कस्तो फिल भइरहेको छ? रमाइलो भइरहेछ। कहाँदेखि आउनुभएको?
काठमाडौँदेखि होला।
सबैजना काठमाडौँबाटै रहेछ। ल हामी पनि काठमाडौँबाटै हो। यस्तो छ क्या दामी भ्यू देखिरहेको छ। अब त्यहाँ अन्नपूर्ण भयो, अनि यो के हिमाल भन्दै बिर्स्यो यार।
त्यहाँ जाने हो, जाने हो।
ल यताको माछापुच्छ्रे हो के र, यो माछापुच्छ्रे होइन, यो अन्नपूर्ण भयो। यो चाहिँ
यो माछापुच्छ्रे, यो अन्नपूर्ण अनि
ल यस्तो दामी भ्यू देखिरहेको छ क्या साथीहरू। ओल्ड गुरुङ म्युजियममा आइसकेको छु। अब यहाँनिर चाहिँ के छ चट्ट लाएर हेर्नुपर्ने हुन्छ, गइदिउँ नि त।
Hello. And yeah,
okay ल यता चाहिँ
This is the arrow. Yeah. Okay.
ल साथीहरू, यता चाहिँ यस्तो पुरानो चिजहरू रहेछ यहाँ चाहिँ, यस्तो किसिमको।
Okay. This much.
ल चट्ट यस्तो तीरहरू, यो तरवार, भरुवा बन्दुक भयो होइन, यस्तो चिज चाहिँ नि।
Okay. Yeah, we are done. Shall we move now? Okay.
ल सबै पुरानो चिजहरू रहेछ क्या साथीहरू यहाँ चाहिँ। यो गाउँको ढिक्की, ओ ढिक्की, यहाँबाट टेकेर यता धान कुट्ने होइन, त्यस्तो रहेछ क्या साथीहरू।
No.
अब पुरानो लालटिन भयो, सबै चिजहरू चाहिँ यस्तो रहेछ क्या यहाँनिर सबै तान बुन्ने। ल जम्मै पुरानो चिजहरू चाहिँ सजी सजावट रहेछ यहाँ चाहिँ। अब यो पहिला गाउँको यस्तो खटिया, अनि यता यस्तो रहेछ होइन, ए मटियाहरू पनि रहेछ यता चाहिँ। यस्तो चिजहरू यो गाउँमा त पहिला यस्तै त हो नि गाउँमा। अब यो सबै कुराहरू यसरी चाहिँ राख्ने सजाउने होइन सबै। अब ओल्ड गुरुङ म्युजियम भनेपछि गुरुङ कल्चरमा चाहिँ अब राखिने चिजहरू सम्पूर्ण कुरा चाहिँ यहाँनिर देख्न सकिन्छ रहेछ है त मित्रहरू। अब यो डोकाहरू भयो, ल यस्तो यस्तो चिजहरू चाहिँ म्युजियम बनाएर राखेको रहेछ क्या। यो कस्तो राम्रो लाग्यो क्या साथीहरू मलाई चाहिँ। ल मही पार्ने ठेकीहरू यस्तो चिजहरू रहेछ है साथीहरू। अब हामी चाहिँ अर्को ठाउँ पनि जानुपर्ने हुन्छ। अनि ल सबै कुरा अवलोकन गरियो, अब चाहिँ हामी अर्को ठाउँ जानुपर्ने हुन्छ। ल निक्लिनु पर्ने हुन्छ। यो चाहिँ ढोका यताबाट छ त बाहिर चाहिँ टिकटक भिडियोहरू चाहिँ फोटोहरू चाहिँ खिचिराखेको छ साथीहरूले। ल यत्तिको छ है त। अब यो उताको चाहिँ यस्तो दामी भ्यू छ साथीहरू होइन। अब हिमाल चाहिँ घरिघरि खुलिएको छ, गाउँ यस्तो छ। अब अर्को ठाउँ जानेछौँ, अर्को ठाउँमा फेरि भेट्नेछौँ साथीहरू। हामी गुरुङ कटेज माथि यहाँ डाँडामा आइसकेका छौँ। यहाँ चाहिँ सबै कल्चरल ड्रेसमा चाहिँ फोटो खिच्ने, भिडियो खिच्ने चट्ट लाएर यस्तो भ्यू रहेछ है। कस्तो दामी भ्यू देखिरहेको छ उताको, यति धेरै मान्छेको क्राउड पनि देख्न सकिन्छ। ल यस्तो छ। अब हामी पनि गुरुङ ड्रेस लाउनु पर्ने हुन्छ अनि फोटो भिडियो खिच्नेछु। गुरुङ ड्रेसमा कस्तो देखिन्छ है साथीहरू, चट्ट लाएर अब गुरुङ ड्रेस लाउनु पर्ने हुन्छ। यस्तो दामी भ्यू देखिरहेको छ क्या है, कस्तो दामी। के हो हामी पनि गुरुङ ड्रेस लाउने होइन साथी हो? ल यस्तो छ क्या यताको भ्यू चाहिँ। गाउँहरू कस्तो टिपिकल छ। अब यो ढुङ्गेनी होइन, अब त्यो ट्याक्क त्यहाँ छानामा पनि ढुङ्गा, ओहो। अनि यता माथि यस्तो। ल म चाहिँ एकदम इन्जोय गरिरहेको छु, दामी फिल भइरहेको छ साथी हो। घान्द्रुक चाहिँ जस राम्रो लाग्यो, दामी छ। अब यहाँ घान्द्रुकमा आएपछि गुरुङ ड्रेस त लाउनै पर्यो साथी हो होइन। अब चट्ट बुझ्छु म पनि।
हजुर हामीले ड्रेस भनिसक्यो हजुर।
भनेको हेर्नु न टाइम पो लाग्ने रहेछ त।
ए दाइ टाइम लाग्छ हजुर।
टाइम लाग्छ नि, किनभने अगाडि आएर लेख्नु भएको छ।
उहाँ छ।
स्योर, म छिटो भयो भने I will call यही नम्बरमा है, त्योभन्दा अगाडि म त भन्न सकिँदैन।
के अरे ए पर पर्सन कसरी पर्नु आउँछ?
300 रुपियाँ लिन्छ।
300 रुपियाँ लाग्ने है। खास यो घान्द्रुकको विशेषता के छ अनि यहाँ चाहिँ हामीले अब फर्स्ट टाइम हो हामी चाहिँ होइन, सो एकदम हामी इन्जोय गरिरहेको छौँ, रमाइलो लाग्यो।
अह हजुर,
थप हजुरले केही भनिदिनुहुन्छ कि?
आहा, thank you very much, good morning. अनि घान्द्रुङ भनेको गुरुङ गाउँ, प्रोभाब्ली नेपालको ठुलो गुरुङ गाउँमध्ये घान्द्रुङ पनि हो।
ओके
अनि यो गाउँमा चाहिँ ढुङ्गे गाउँ, तपाईँ फिल तपाईँले देख्नुभएको छ नि त, ढुङ्गै घर, ढुङ्गै छाना, आँगन मिलेको गाउँ।
अभियसली हजुर,
अनि हिमाल नजिकै, टाउकोमाथि हिमाल छ।
हो हिमालको काखमा।
अनि म के भन्छु भने अहिले घान्द्रुङमा वन्स इन your life यदि घान्द्रुङ आउनुभयो भने, आउनु भएन भने मेरो विचारमा तपाईँले धेरै कुरा मिस गर्नुहुन्छ, किनभने हिमाल मिस गर्नुहुन्छ। सो अहिले घान्द्रुङमा धेरै होटल, राम्रो राम्रो होटलहरू छ, जतिजना आए पनि यहाँ बस्ने ठाउँ छ।
हजुर।
अनि यो चाहिँ ट्रेकिङ गर्ने डेस्टिनेसनमा जाने बाटो यही बाटो हो। यहाँबाट अन्नपूर्ण बेस क्याम्प जान मिल्यो, घोरीपानी जान पनि मिल्यो, धम्पुस जान पनि मिल्यो, मार्दी हिमाल जान पनि मिल्यो। हामी बिचमा छौँ अहिले है।
अब यहाँबाट ट्रेकिङ गरेर जान नजिकको डेस्टिनेसन कुन कुन ठाउँ हुनसक्छ है?
अब तपाईँको अन्नपूर्ण बेस क्याम्प जानुहुन्छ भने 3 दिन लाग्छ यहाँबाट, दिनमा 7 घन्टा हिँड्नु पर्यो।
3 दिन। ओके।
घोरीपानी 8 घन्टा एक दिन पुग्छ पुन हिल। अनि पारी लान्द्रुङ हुँदै तपाईँको उता फोरेस्ट क्याम्प हुँदै मार्दी जान पनि मिले है, 2 दिनमा मार्दी पुग्छन् बिस्तारै, एक दिनमा धम्पुस पुग्छन्, पोखरा पुग्नुहुन्छ। यहाँ त ट्रेकिङको बिचको घर हो नि, कस्तो रमाइलो ठाउँ छ।
अभियसली एकदम दामी रमाइलो लाग्यो। हजुर हस्, thank you, thank you हजुरको समयको लागि। हजुर हामी पनि यहाँ ड्रेस लाउनेछौँ, हाम्रो ड्रेसको पालो आउँछ भन्नु है।
धन्यवाद। ओ नाम लेखिरहेछ।
ओके ल, हामीले वेट गर्नुपर्ने भयो। अब हामी पनि ड्रेस लाएर चट्ट दुई चारवटा फोटो भिडियो खिच्नेछौँ, अनि त्यसपछि फेरि अर्को डेस्टिनेसनमा हामी जान्छौँ। ल है त साथीहरू, ल यहाँ चाहिँ धेरैजना यसरी आउनु भएको छ घान्द्रुक घुम्नलाई चाहिँ। यता हाम्रो साथीहरू भयो, यता हाम्रो बाजे पनि हुँदैछ। बाजे कहाँदेखि हुनुहुन्छ हजुर?
म इलामबाट हो।
आमै पूर्व इलामबाट।
बेसरी म इलामेली पूर्वेली हो। अहिलेसम्म नेपाली कल्चर बिर्सेको छुइनँ, तर सत्यमा हिँड्दा हिँड्दै पनि साथीहरूले पहिला टुङ्गायो त्यहाँबाट तर्किन्छु है।
दामी दामी। ल को को आउनु भएको छ?
हाम्रो फ्यामिली नि छ, फ्यामिली छ, परिवार सबै भनौँ न, परिवार सबै हाम्रो।
फ्यामिली आउनुभएको है घान्द्रुक। हो हो हो। ल धेरै ठाउँदेखि यसरी आउनु भएको रहेछ है त।
अनि यति सबै यहाँ फेरि यता
मोडलभन्दा कम।
हजुर हो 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 हो
यी सबै हाम्रो फ्यामिली हो नि, सबै हाम्रो फ्यामिली है, all Nepal of the family
त्यहाँनिर तपाईँ
हो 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 एकदम सबैजना हाम्रो परिवारै हो।
हो कि होइन? सबैजना हाम्रो फ्यामिली जम्मै।
के हो डोको कहाँबाट लियो आसमानले फेरि?
हतार भइसक्यो।
ल
यतापट्टि हाम्रो मगर, प्योर मगर यहाँ छ।
फर्केर डोको देखाइदिनु।
यतापट्टि यतापट्टि हाम्रो कजलीले हान्दैछ।
दाम्री मैचा यता
यतापट्टि
यस्तो छ। ए भिडियो फोटोसुट गर्दै यसरी कल्चरल ड्रेसमा।
हाम्रो यहाँ बाजे हुनुहुन्छ। तपाईँ कुन रे तपाईँ मगर कि राई? राई, राई बाजे है?
के को राई र मगर छुट्याउने साथी हो कि होइन?
हो हो, एउटै हो।
के को राई र मगर छुट्याउने?
कहाँबाट आउनु भएको रे तपाईँ?
मान्छे एउटै होइन?
हो हो, तपाईँ कहाँबाट आउनु भयो?
अनि तिमी हामी त मान्छे एउटै हो।
हो बिल्कुलै बिल्कुलै बिल्कुलै। कहाँबाट आउनु भएको तपाईँ?
म इलामबाट।
इलाम कुन ठाउँ?
इलामबाट है, इलामको केटाहरूबाट।
You know Ilam
Yeah I know.
होइन बाजे, हामी त नुवाकोटतिरको हो।
थाहा छ नि त इलाम, इलाम थाहा छ भनेको हो क्या, थाहा छ।
ए नो नो, यसलाई केही पनि थाहा छैन।
चियाबारी।
चियाबारी ए देउमाई चाहिँ थाहा छ मलाई, देउमाई
ए नड,
अनि बाजे तपाईँ कति कहाँबाट कहाँ कति दिनमा आइपुग्नु भयो यहाँ?
म त 32 वर्ष भयो,
होइन यहाँ आइपुग्यो चाहिँ भने कि
32 वर्ष आइपुगेँ यहाँ।
32 वर्ष पछाडि। अख तपाईँ त बुढो भयो। कति वर्ष भयो तपाईँ?
60।
को नि हौ, को नि हौ, मलाई त थाहा छैन है साथी हो।
मेमे चाहिँ हामीले चिथुङ बल्ज्यौँ, मेमे चाहिँ चिथुङ बल्ज्यौँ, चिथाङ खाज्यौँ ल हामीले।
मैले त बुझ्दिनँ है त्यस्तो कुरोहरू, के भनेको तपाईँहरूले।
यस्तै छ है। हजुर योलाई के भन्छ रे भाउजू?
यो कुन ड्रेस, यो के के हो?
यसलाई पन्जु, पन्जु। यो चाहिँ हामी हिमालमा हुँदाखेरि लगाएर आएको थियो हामी, त्यही भएर पन्जु लगाएर चाहिँ चट्ट अलि ह्यान्डसम देख्छ कि देख्दैन अख बिल्कुल।
हजुर ह्यान्डसम छ। कहाँदेखि पाल्नुभयो त? अब आजको टुर के के छ त?
हामी चाहिँ कहाँ कहाँ भन्दा 5 दिन भइसक्यो, 5-6 दिन भइसक्यो। अब काठमाडौँ नुवाकोट हुँदै निस्किँदै हामी अप्पर मुस्ताङ पुगेर चाहिँ फर्किसकेका छौँ। आजको यो चाहिँ सेकेन्ड लास्ट है डेस्टिनेसन हाम्रो, अनि त्यसपछि पोखरा हुन्छ। अनि यति नै हो, हामी घुमाइ घुमाइ छौँ आज।
यो चाहिँ घान्द्रुकको एकदम भाइरल घर। यहाँ चाहिँ एकदम अहिले मान्छेको क्राउड बेसी छ क्या फोटो भिडियो बनाउनको लागि। अनि यो चाहिँ गुरुङ कटेज क्या, एकदम भाइरल छ नि त अहिले टिकटकतिर, रिल्सहरूमा एकदम भाइरल घर। ल यहाँ टिकटक भिडियो बनाउने, कल्चरल ड्रेस लगाउने, त्यसरी चाहिँ नि यसरी चाहिँ नि यो चाहिँ गुरुङ कटेज है साथीहरू। ल हामी चाहिँ गुरुङ ड्रेस लाउँदैछौँ यहाँ यसरी।
यो अलि बाङ्गो भयो कि यो अलि बाङ्गो भएछ, यो अलि बाङ्गो भएछ तपाईँको।
हाम्रो अमन दाइले यसरी लाउँदै हुनुहुन्छ, राजीवले पनि हो।
होइन नि, इसाको बिचमा निस्किएन कि यो।
ल म चाहिँ यस्तो देखेँ है साथीहरू।
कस्तो फिलिङ आइरहेछ?
ओ very good. ल Final look चाहिँ मेरो यस्तो भयो।
Very good.
अब
ठ्याक्कै।
ल साथीहरू म कस्तो देखाएँ है। यो चाहिँ अब गुरुङ ड्रेस चट्ट घान्द्रुकमा आएर यति गुरुङ ड्रेस लाउनै पर्यो साथी हो। मेरो तलदेखि माथिसम्म मेरो अलिक जुत्ता चाहिँ भएन कि आज मैले बुट लाएर आएको थिएँ कि प्यान्टसँग, अनि यस्तो देखियो नि त। ल यस्तो देखेँ आफैले हाँस उठिरहेको छ यार, सब यस्तो छ। अब हामी यो भाइरल घर गुरुङ कटेजबाट चाहिँ निस्किसक्यौँ। टक्क गुरुङ ड्रेसमा पनि फोटोहरू खिच्यो। अब यहाँबाट चाहिँ हामी बसेको होटलतिर जानुपर्ने हुन्छ है त साथीहरू। अब चाहिँ हामी घान्द्रुकबाट लाग्नुपर्ने हुन्छ। हामी होटल चेकआउट भइसकेका छौँ, सबै साथीहरू यता हुनुहुन्छ, हामी सबैजना ए राजेश यता। ल अब हामी सबैजना लाग्नुपर्ने हुन्छ। अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ। अब आजलाई यो भिडियोलाई यति नै गरौँ। अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you guys.